यो जुन मेरो पछाडिपट्टि यहाँहरूले देखिरहनु भएको छ यो गहिरोमा, यो चाहिँ नेपालको जेठो जलविद्युत केन्द्रको चाहिँ यो पावर हाउस रहेको छ भने यसको ड्याम चाहिँ यो माथि डाँडामा रहेको छ र त्यहाँबाट जुन पेनिस्टप पाइपको माध्यमबाट पानी झरेर यो पावर हाउसमा चाहिँ आएर चाहिँ त्यहाँबाट टर्बाइन मार्फत बिजुली उत्पादन चाहिँ गरिन्छ भने अहिले यो जुन दृश्यमा देखिएको यो पावर हाउस छ, यो नेपालको जेठो जलविद्युतको पावर हाउस चाहिँ हाल आएर यो बन्द रहेको छ। र यहाँहरूलाई अब यताभित्र भएका कुराहरू के के रहेका छन् म ती कुराहरू पनि म यहाँहरूलाई देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेरेर यस नेपालको जेठो जलविद्युत केन्द्रको पावर हाउस र त्यसको दायाँ बायाँ भित्र के के रहेका छन् ती कुराहरू पनि म सम्भव भएसम्मको र मिलेसम्मको म यहाँहरूलाई जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यो गेट रहेको छ। यो गेटमा अब 1968देखि 2067 होइन चन्द्रज्योति जलविद्युत भनेर चाहिँ लेखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ भने अब यताको दृश्यहरू चाहिँ यस्तो रहेको छ। यो सुन्दर चौरी अनि यो यता पनि हल्का डाँडा रहेको छ अनि यहाँनिर अलिअलि सल्लाह झाडी रहेको छ। यो पनि चन्द्रज्योति जलविद्युत केन्द्रकै एरियामा पर्दछ भने अब म यता यो पावर हाउसतिर जाँदैछु। पावर हाउस जाने बाटो यस्तो रहेको छ। यो पावर हाउसको अलिकति माथि यहाँ दुईवटा घर रहेको छ। यो चाहिँ कर्मचारी बस्ने क्वार्टर हुनसक्छ। म यहाँ कुनै कर्मचारीहरू अथवा कुनै व्यक्तित्वहरू छ भने म केही कुराहरू सोधेर पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। यहाँभित्र यी पुराना मेसिनहरू रहेका छन्। यतापट्टि पछाडिको भाग यस्तो रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पेनस्टप पाइप यो रहेको छ। यो माथि यो पोखरीबाट चाहिँ पानी सिधै यहाँ झर्ने गर्छ यो पाइपको माध्यमबाट। यसरी माथि पोखरीमा जुन जमेको पानीको माध्यमबाट यो पाइपबाट यसरी झर्छ। यसरी झरेर आएपछि अनि यहाँ अब गेट भल यहाँ रहेको छ। अब यहाँबाट चाहिँ यसरी पानी भित्र गएर यो पेनस्टप पाइपले यो टर्बाइनलाई यहाँ दुईवटा रहेको छ, एउटा यहाँबाट यताभित्र छिरेको छ भने यसो गरेर आयो होइन, यहाँबाट पनि एउटा यताभित्र गयो। अब यो चाहिँ उता टर्बाइनतिर जाने गर्छ भने अनि उता टर्बाइनबाट जुन बन्द गरिएको पानी फेरि यताबाट यसो गएर यो गेट भल खोलेर अनि यतापट्टि यो बाहिर आउटलेट हुने गर्दछ। अब यहाँभित्र के के छ म भित्रको कुरा पनि म यहाँलाई देखाउने छु।
र यस पावर हाउसभित्र हामी प्रवेश गरिसकेपछि यहाँभित्रका यो मिसिनहरू यस्तो खालको रहेको छ। यो फर्पिङ जलविद्युत केन्द्रमा आइसकेपछि यो चन्द्रज्योति जलविद्युत केन्द्रको पावर हाउसभित्रको यो मिसिनहरू यस्तो खालको रहेको छ। र यो चन्द्र शमशेरको पालामा यो बेलायतबाट झिकाएर यो बनाइएको यो नेपालको पहिलो जलविद्युत केन्द्रको यो मिसिनहरू अहिले पनि एउटा अत्यन्तै बलियो तरिकाले र यो सुरक्षित तरिकाले र यसलाई सरसफाइ गरेर यो अत्यन्तै सुरक्षित तरिकाले यसलाई राखिएको छ। र यहाँबाट करिब जलविद्युत चाहिँ 500 किलोवाट चाहिँ उत्पादन हुने गर्दथ्यो भने अहिले आएर यो बन्द छ र यो अहिले एउटा सङ्ग्रहालयको रूपमा यसलाई स्थापना गरिएको छ भन्ने सुनिएको छ। र म यहाँ कुनै व्यक्तित्वहरूसँग केही सोधेर अझ प्रष्ट पार्ने कोसिस म गर्नेछु। र यहाँ यस्तो खालको चिजहरू रहेको छ। यहाँ यो जुन अघि मैले बाहिरबाट पेनिस्टप पाइपबाट पानी आएर यहाँभित्र छिर्छ भने जुन मैले अघि देखाएको थिएँ, त्यो भित्रबाट यहाँभित्रबाट चाहिँ यो पाइप यहाँ यसरी आएको हुन्छ। अनि यो यसरी आएर यो गेट बल्ब भयो, त्यसपछि यहाँबाट यसो गएपछि अनि यहाँभित्र चाहिँ अब जुन पङ्खा होला यसको टर्बाइनले चाहिँ अब पानीले टर्बाइनले घुमाइसकेपछि अनि यी इन्जिनहरू घुम्ने गर्दछ। यहाँ दुईवटा मेसिन रहेको छ। यो दुईवटा मेसिनले एउटाले 250 र अर्कोले 250 गरी जम्मा 500 किलोवाट चाहिँ बिजुली उत्पादन गर्ने गर्दछ। र त्यसै गरी अब यहाँ पनि कन्ट्रोल गर्ने मेसिनहरू चिजहरू यहाँ पनि रहेको छ। र यो भित्तामा कति कामदार लाग्यो र कति खर्च लाग्यो र कतिबाट सुरु गरेर कति समयमा सम्पन्न भयो भन्ने डिटेलहरू पनि यहाँ भित्तामा यसरी राखिएको छ। योभन्दा पहिलाको मेसिन चाहिँ यस्तो खालको।
यो माथि देखिएको पेनस्टप पाइपबाट चाहिँ यसरी सुई यहाँ पानी आउने गर्छ। सुई यहाँ आएर यो बिजुली ट्याक्कै यहाँ उत्पादन हुने गर्छ। र मैले यहाँहरूलाई अहिलेको दृश्यमा यो फर्पिङ स्थित चन्द्रज्योति जलविद्युत केन्द्रमा आएर यहाँभित्र भएका यो नेपालको पहिलो जलविद्युत केन्द्रमा बने भएका यी पुराना मेसिनहरूलाई यसरी भिडियो मार्फत देखाउँदै म यहाँहरूबाट बिदा हुने बेला भएको छ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँको बारेमा के जानकारी लिनुहोला भन्दै म बिदा भएँ। हस्त, नमस्कार।